So welcome back to my च्यानलमा तपाईँहरूलाई स्वागत छ आजको डे 25मा। अनि चाहिँ हामी चाहिँ आज बिहानै कहाँ जाँदैछ थाहा छ तपाईँहरूलाई? भोक लाग्यो कि अति नै भोक लागेर बाहिर भात खान गइरहेको छौँ हामी चाहिँ नेपाली मायावी रेस्टुरेन्ट। भिडियो हेर्नु अनि पछि चाहिँ कहाँ गएछन् भन्ने मायावी भात खान जाँदैछौँ हामी चाहिँ। अब त्यहाँ पसल खुल्ला भए चाहिँ खाने हो, आज खासै बन्द हुन्छ भन्ने कुरो छ, हेर्दै जाउँ के हुन्छ। मायावी चाहिँ सरेर यता नातिर सरेर अहिले उताको मायावी, अनि त्यही भएर हामी चाहिँ भात खान जाँदैछौँ। के हुन्छ, के भात खाने आज? चाउचाउ भात भन्छ, लेभल घटाइहाल्यो क्या फेरि। अनि अब भोक लाग्यो, अति नै भोक लाग्यो हामीलाई चाहिँ। केटाहरू भात खाएर गइसक्यो उनीहरू चाहिँ। अब खाना बनाउनु टाइम लाग्छ नि त, पहिला खाजा खाएर अनि चामल सामल किनेर लिएर गएर अनि मात्र खाना बनाउने हो क्या हामी। अनि गएर खाना खानुपर्छ। अनि चाहिँ केटाहरू बेलुका के खाने होला, बेलुका यिनीहरूले के बनाउला कि नबनाउला होइन,
त्यो पनि छोपेर राख्नुपर्छ।
त्यो पनि अझ लुकाएर छोपेर राखिदिनुपर्छ अनि अनि थाहा हुन्छ। कुरो चाहिँ के हो भने ठ्याक्क केटाहरूलाई खाना खाना काममा जाने केटाहरूलाई खाना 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 थियो, उनीहरूले खाएर गए। चामल सामल सबै सकिएको छ, तरकारीहरू छ, अनि चामल किन्नु जानु छ कि अहिले। त्योभन्दा अगाडि पेट त पूजा गर्नु पऱ्यो। पेट नि मुसा कराएर पेटमा नि। यहीँ जाउँ, यहाँ बस्न पनि छ क्या, त्यही भएर यहीँ हौ, यहाँ हो। अनि उहाँको लसुन मात्र बस्ने हो, खास छैन। फ्यामिली मार्टहरूमा कुनै कुनै ठाउँ मात्र हुन्छ हौ। उभिने आँट छैन, उभि त। उभि त गइस। यो सासै भन्नुपर्छ नि अब। ओए कस्तो राम्री रहेछ नि यार। कुरो के खाने हो? ए खानेकुरामा खाने हो? केही त छैन अनि के खाने हो र? के पो खाने हो? ए यता रहेछ नि त। तिम्रो आँखामा के खाना ठिक होला भन्दाखेरि हेर्दा मिठो हुने खाले केही देख्दिनँ यार म त। जेब्रा पान चाहिँ पैसाको वाक्कै भइसक्यो है खानै खाँदा खाँदा। यो चाहिँ कस्तो होला भन्ने कुरो हो कि यो चाहिँ मिठो छैन? कुन चाहिँ खाने त अनि यिनीहरू? यो नि मिठै हुन्छ यो।
यो र यो बोक। यसो एउटा पानी।
धेरै भयो क्या यो, यता यदि खाइन्छ होला। तिम्रो आँखामा डुबी यति किनेर पानी सानी किन्दाखेरि लगभग लगभग कति सकिन्छ? त्यसो साटो आधी केजी चामल किन भए रे क्या आज कुरो। लौ उयो लिएको एउटा स्मुथी। छैन, उयो बनाना सेक खानुपर्छ कि यहाँ। उयो मिठो हुन्छ होला यो, सब थोक छ कि यसमा। हो त यति टक्क किनेर टक्क खानु पऱ्यो भने लास्टै भोक लागेर अति नै भइसक्यो अहिले चाहिँ। दिउ न, नलिने होइन, त्यहीँ फाल्दा हो। ल ओके, किन देखाउने उनीहरूको अनुहार त्यसै? 1090 भएछ, 1090, यतिको 1090 ठ्याक्कै ठ्याक्कै 100 रुपियाँ। 10 रुपियाँ गरी खा भन्नुहुन्थ्यो, अब के गर्ने, तर फिर्ता दिन्छ, अब लिनै पऱ्यो। खै कता बस्ने? यतै बस्ने? फेरि खाइहाल्ने हो नि त। त्यो चाहिँ कहाँबाट स्टार्ट गर्ने है? यहाँबाट स्टार्ट गरेर कहाँबाट खान्छ यसले? यो भनेको पनि खाइहाल्ने नि त। जय कृष्ण अर्पणाय भन्दा।
यस्तो भएको पनि हुँदो रहेछ, यस्तो भएको पनि हुँदो रहेछ।
चक्लेट भित्र おいしいですね。कुर्सी सर्दैन कि या। ओके। ए, यहीँ पो राखौँ। पहिला खाँदा खाउँ अनि कुरा गरौँ है त। ल, फाइनली हामीले मायाबीमा भात खाएर पनि सकिसक्यौँ। यो चाहिँ अब यसो यो चाहिँ एक्स्ट्राहरू चिजहरू थपेर यस्तो भएको हुन चाहिँ अनि भात चाहिँ हामीले यहाँ अर्डर गरेर खाइसकिसक्यौँ। दसैँ फिर्ता आएछ त्यो टिप्स होला। हो, भातसँगै यो पनि फ्री दिँदो रहेछ क्या हामीलाई। के अरे यो स्मुदी के हो यो? आसाई रे, आसाई के हो? बुवाहरू भनेको स्मुदी, स्मुदी नै हो है। तपाईँहरूले भात खाने बेला फ्रीमा यस्तो यस्तो चिजहरू खान चाहनुहुन्छ भने चाहिँ मलाई सम्झिनु होला, म तपाईँहरूलाई लिएर जान्छु है त। लोकेसन चाहिँ नआएको ठ्याक्कै यतापट्टि ओल्लो फ्यामिली मार्ट है फेरि।
वल्लो मायाबी भन, कहाँ वल्लो फ्यामिली भन।
लोकेसन अनि बुझ्छ नि त मायाबी हो कि नै भनेर। फ्यामिली मार्ट नेरीको मायाबी हो। ठ्याक्कै यतापट्टि भित्र बाहिर पार्किङ गर्नु होला, त्यहाँबाट आउनु होला, ठ्याक्कै चिन्नुहुन्छ। अनि यो झर्काले चिन्दै चिन्दैन को पो हो नि अब यो।
यो रेकर्डिङ
यो झर्का यो मायाबीको झर्कै केही पनि होइन, नझुकिनु होला तपाईँहरू। त्यो पानी चाहिँ अब त्यसै खेर जाने होइन त त्यो। आएन हौ, खाइसक्यो दिए।
छ।
यहाँबाट जाउँ अब, आएन यसबाट त। ल, अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। खानासाना खाइसक्यौँ होइन, टिल भइसक्यौँ। अब चाहिँ मासु भात खाँदा खाँदा टिल भयौँ होइन। यहीँ छोड त पछि त्यो करे ऐसी कुनै देश हो। यो पानी खासमा पानी आएन भने किन स्मुदी किन्यो, अब अहिले छैन के। कहाँ होइन हौ, मलाई आइरहेको छ यार लेट त। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, कर्म मेरो खोटी रहेछ भनेर बस्नुपर्छ के। अब जाउँ घर, खानासाना खाइसक्यौँ हामीले चाहिँ टक्क। मायाबीको यस्तै, मायाबी चाहिँ यस्तो यस्तो हुँदो रहेछ नेपाली रेस्टुरेन्टहरू चाहिँ। अब त्यहाँ गएर खानासाना खाइयो। अब खाना खाएको भिडियो चाहिँ म अर्को भिडियोमा अपलोड गर्नेछु। अब अहिलेलाई यतिकै टुङ्गाइदिउँ के कसो। मायाबीमा खासै त्यस्तो धेरै चामल रहन्छ, सकिएछ। अब त्यसको लागि चाहिँ हामी चामल किन्न जाँदैछौँ कि फेरि खाना बनाइदिनु भनेर। कहाँ म्याक्स जाने सामान किन्न कि कार्गो जाने? कार्गो सस्तो पाइन्छ। कार्गो चाहिँ किमास्यो हो। दोको कारा कोची मुको नै हा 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 छु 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 जाडो के हट भइदिरा ए ए ए भन्थ्यो त्यस्तै। अब अहिलेलाई पेट अलिकति शान्त पनि भइसक्यो होइन। अब खासमा भन्नु पऱ्यो चाहिँ अब मायाबी सायाबी गोली मार्ने हो। हामी चाहिँ फेमिली मार्ट गएर खाजा खाएर आएको। अब चामल किनेर रुममा गएर खानासाना बनाउनु छ। अनि त्यस पछाडि चाहिँ अनि टक्क खानासाना खाएर मेरो जहिले ह्यान्ड क्यास त्यही हो, भिडियो एडिट गर्नु छ। अनि एडिट गरेर अनि सर काममा जानु चाहिँ फेरि भोलि बिदा, हिजो बिदा, अब आज काम, भोलि बिदा, त्यसबाट जुत्तो काम छ कि फेरि। कस्तो अचकलमा छ कि फेरि यो बिदा पनि। अब त खुल्नुपर्ने हो त। ए खुली खुल्दैछ। किमास्यो किमास्यो ए कर्म मेरो खोटी रहेछ। मैले अहिले भर्खर क्याप्सन के पढाएको थिएँ भने कहिले होला हाम्रो कहिले के अरे केही नसोचिकन आनन्दले निदाउने दिन कहिले होला भनेर एउटा क्याप्सन पढाएको रहेछ कि। त्यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिक के अरे के भन्ने के गीत थियो अरे?
कर्म मेरो खोटी रहेछ भन्नेवाला थियो क्या, राम्रोवाला थियो। त्यही भएर एउटा गीत बसेपछि दिनभरि मुखमा त्यही झुन्डिन्छ। फेरि बेलुका काममा जाने बेला त्यही भन्ने बिर्सिनँ मैले। त्यस्तो हुन्छ होइन। जहिले पनि उताबाट हिँड्ने बानी भएर होला, यतापट्टि हिँड्दाखेरि अलिकति कस्तो चिकाउ चिकाउ लाग्यो नि तँलाई?
चिकाउ चिकाउ लाग्यो।
चिकाउ भने फेरि तपाईँहरूले रङ सुन्नु होला। रङ क्या, निहङ्गमा चिकाउ भन्ने त्यो रङ हो क्या।
चिकाउ भने अरू त के भन्नु?
त्यहाँ अलिकति अर्को पनि सुनिन सक्छ क्या त्यहाँ केटा, बुझ्नुहोस् त्यहाँ।
सोच्ने चाहिँ त जस्तै फटाफटाले सोच्ने हो कि।
कस्तो फटा, त्यहाँ केटाहरू जसले पनि भिडियो हेर्छ त्यहाँ ए अँ भन्ने हुन्छ त्यहाँ। ओ यसको कहाँ रहेछ होइन, चाक हेर कहाँ रहेछ यसको, ठ्याक्कै बिचमै रहेछ साइलेन्सर हौ। यस्तो टिकटक बनाउँछ नि त एउटा कुद्दै ऊ गर्दै 0.5मा त्यही पनि। यस्तो एउटा गाडी चाहिँ हान्नै पर्ने हुन्छ है। यस्तो यस्तो हान्ने हानेपछि अहिले राम्रो हानिन्छ। यसको गफ हेर्न गएर पैसा जमाउनु सकेको छैन, गएको तिरेको छैन, यसको गफ भन्न फेरि आज मनमा नै सोचेर होला तैँले पनि।
भन्नै लाग्यो अलिकति अगाडि भने के तैँले?
अँ यस्तो ठिक छ कि आनन्द वाउ।
125को छ।
स्पिड, यसको स्पिड लिमिट होला नि त।
125 सिसी।
त्यसो भएपछि अब दुईजना बस्न चढ्न पाइयो, जहाँ गयो भने एउटा स्कुटीमा गयो आनन्द के।
बाइक जतिकै हो कि।
अन्त भइहाल्यो नि। त्यही पनि कति कति हिँडेपछि अनि मात्रै दुईजना हाल्न मिल्छ। एक वर्षै कति भनेको थियो। त्यहाँदेखि लखर लखर डुली हिँड्यो, काम छैन काज छैन भन्दै त्यस्तै भइरहेको।
मेन स्विच दिन जाँदा यस्तो चलाउँ भनेको नदिने।
यस्तो
गेन्ची के मात्रै लाइसेन्स छ भनेको।
यो किन चलाउनु त यस्तो, यो केही न केहीको छ्याट। त्यसमा डेलिभरी गर्ने अचम्म छ बा। कपाल उडेर उड्यो होइन मेरो सर्लक्क लाएर।
यहाँ चाहिँ चिप्लेर लड्ने अवस्था छ होइन।
एहे साँच्चै कुदेर आयो भने यहाँ त बङ्गलङ्ग पछारिन्छ हौ। अन्त साइकल आयो भने त्यो साइकल नपछारेर ब्रेक हान्यो भने त सिधै ठाडै हो उता। हिजो यतापट्टि ठ्याक्कै तेरो त्यो रामिन के अरे तैँले कहाँ भन्दा यतापट्टि एउटा साइकल पार्क गरेर रहेछ होइन, कस्तो बवाल साइकल रहेछ, नो पार्किङ भनेर लेखाएर रहेछ होइन, उसले पार्किङ गरेर रहेछ, टायर त मुला फ्यासै पङ्चेट गराइदिएर हिजो बनाइदिएर रहेछ त्यहाँ त। झन् त्यही भएर तँलाई सोधेँ मैले कहाँ हो पार्किङ भनेर। कस्तो दामी साइकल थियो, टायर त पुरै पङ्चेट भन्ने। नो पार्किङमा पार्किङ गरेर त्यस्तै हो। साइकल लक लक लगाएर छ बिचरा। कहाँ गएको त्यस्तै छ, गाह्रै छ होइन। हामी चाहिँ चामल लिने ठाउँमा आइसक्यो फाइनली यहाँबाट। अहिले चाहिँ यो कार्गोजको पुरै सिनै चेन्ज भएको रहेछ यतापट्टि। यो चाहिँ हामी जहिले आइरहने ठाउँ हो यहाँ चाहिँ सामान किन्नलाई। ओ यो कत्रो लामो गेन्चुकी हौ यो। अँ भने कत्रो ट्याक्सी, एउटा ट्याक्सी मात्रै खायो त पुरै। यहाँ पुरै कन्स्ट्रक्सन भइरहेको थियो, मेन्टेनेन्स भनौँ न, कन्स्ट्रक्सन भन्दा मेन्टेनेन्स भइरहेको थियो, सबै ओके ओके भएछ। हँ? बस्ने किन बस्ने? भात धेर भयो मायाको चामलले घोच्यो पेट। चामल ठुल्ठुलो दानाको चामल भएको घोचेछ उसलाई पेटै। अब ल यहाँ चाहिँ नयाँ लुक्स भएछ होइन। यहाँ चाहिँ अहिले आएर यो गेन्जी कि त यार चलाउन दियो भने चलाउन सक्दिनँ होला यार मैले त। कस्तो हो गेन्जी, कति स्क्रच खाएको हेर्ने फेरि।
कति ठाउँमा लडा होला त।
अन्त नि कत्रो हो बे यो त, आम्मामामा हट।
त्यही माथि अर्को मान्छे पछाडि बस्दा त
तिनजना वा चारजना बस्न मिल्छ होला, फ्यामिलीले मिल्छ होला यहाँ। कर्म मेरो खोटी छ। ए कारको झन् पत्ता हुँदैन खासमा हुन्छ, यसको नाम युनियन हो अरे होइन। कहाँ हो क्या अब एकी माए बोसी जौरे अब के पो हो नि।
माथि लेखाएको छ युनियन।
कता?
अगाडि स्टेटभित्र अर्को चाहिँ बिल्डिङको नाम रहेछ।
ए अँ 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 हुनसक्छ हुनसक्छ। अँ अँ, हो। उसले लिएरै हिँड्यो ऊ। अँ क्या उसले यस्तरी ऊ एक हातले मात्रै ह्यान्डल गरेर हिँड्छ, तर हामी पनि दियो भने सक्छौँ होला, सक्छौँ। के छ र त्यसमा होइन।
त्यसले कसरी कपाल काटेको यसले त? इलेक्ट्रिक साइकल रहेछ यार। हो, अब गेन्चुक निक्ल्यो निक्लेन भने यस्तै गरी यही किन्नु पर्ला भनेपछि अब इलेक्ट्रिकवाला सर मेन रोडमा आनन्द कुदाउनु पाइयो होइन। जाउँ। अल्छी हो कि त्यो फेरि मान्छे। ल जाऊँ फाइनली। मेन चाहिँ यसको नाम चाहिँ युनियन सुकारा भन्ने समथिङ त्यस्तै हो नाम चाहिँ। भन्ने चाहिँ हामी कारको भन्छ पहिलेदेखिबाट। त्यही हो। केरा चाहिँ लिएर जाउँ, अरू केही लानु पर्दैन। कस्तो नराम्रो छ क्या यार केरा हेर्दै के यार, छ्या। यही लिएर जाउँ ल। कटर रहेछ त्यहाँ चाहिँ। के बास्ना आएको जस्तो यो? यस्तै एउटा मार्केट खोल्छु कि म मेलम्चीको, मेलम्ची नेपाल गएर मेलम्ची पनि खोलिदिन्छु। किन आउँदैन? कति धेरै मान्छे त्यहाँ मेलम्चीको मान्छेले के सबै रोप्दैनन्? सबै किन्ने त हुन्छ नि त्यहाँ। झन् यस्तो यस्तो स्टोर देखेपछि झन् किन्न आउँछ दैनिक नि, दैनिक झन्। अन्त नि त्यही त होइन। हामी चाहिँ पहिला मेन कुरा हामीलाई चाहिने भनेको चामल हो होइन। हामी चाहिँ चामलै लिन ल्याउने हो, अरू भनेर त्यस्तै हो। चामल भए भयो हामीलाई चाहिँ। यही होला यी 3218को चामल। कि त यहाँ सस्तो छ, उता खालको म हेरेर आउँछु। सुन्मा चाहिँ यो चामल कति हो प्राइस हेर्दा गोले? 3800 अरे। एउटै हो, जाउँ उता लिएर जाउँ। सबसे अब अबको सस्तो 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 चामल भनेको त्यो 3200 होला क्या। मैले कमाउने ठाउँमा अझ सस्तो पाउँछ क्या यार, 10% डिस्काउन्ट पाइन्छ बिहिबार त। यो चामलमा होइन 10% डिस्काउन्ट हो कि। फेरि मलाई मात्र, फेरि मलाई मात्र हो। अब कसलाई ल्याउनु भने पैसा? बिहिबार 5% अफ सबैलाई, 5% मेरो कार्डबाट हो कि। जे सामान लियो भने 5% अफ हो, जान्छु कि रिभ्यूमा पनि। रोको कारा।
कति
कति?
म तिर आउँछु ल पैसा।
भन, यो सकिहाल्यो त अब। खाइसो।
तिमी त्यहाँ प्याक गर्दै।
ल ओके। देऊ नि। ओके। खै ओके। ए त्यहाँबाट पैसा निकालेर होइन पेमेन्ट गर्नुपर्ने हुन्छ होइन। कति भयो? 3611 भएछ है त। त्यहाँबाट 7 लाख सुलुक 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 ल सिट्ट र सितो ल 1000 फिर्ता आयो यार। यत्रो पैसाबाट 1000 खर्च आयो जम्मा। यसलाई पनि यहीँ हालिदिउँ होइन। टक्क लाएर जाउँ हामी चाहिँ, पैसा गोजीमा हालौँ अनि चालिदिउँ। साटल चामलहरू प्याक गरेर आइसकेँ, किनिसकेँ होइन। चामल अनि केरा त्यही हो। अब टक्क लाएर जाऊँ होइन। यो सामान चाहिँ कहाँ राख्ने? ए दुध ल्याउन भने दुध ल्याउनु चाहिँ बिर्सेछ यार, दुध पनि चाहिएको थियो। अब दुध ल्याउँछु घर होइन। सामान यहीँ छोडेर यहाँबाट जानु मिल्छ होला। अब के गर्नु त अब। यहाँबाट टक्क लाएर जहिले पनि कता इरिगुजबाट छिर्नु त, इरिगुजबाट पनि छिर्दा भइहाल्छ गाडी होइन। इमर्जेन्सी पऱ्यो होइन। एउटा दुध लिएर जान्छु यहाँबाट। दुधको कता हो सेक्सन पनि थाहा भएन कि। ए यता हो ल। यहाँबाट दुध लिएर गएर दुध मैले जहिले पनि दुध खान पनि हुन्छ एउटै हो नि होइन। फ्याट र नभएको भएको नभएको कुन चाहिँ के भन्थे एज चाहिँ के हो, हामीले जे खाना पनि एउटै त हो, एउटै होइन र भने एउटै होइन, एउटै हो कि होइन? तर यो चाहिँ होला ल, बच्चाको लागि हो कि यो त? यो चाहिँ यसो कसको लागि हो र? ए यो जान्छु।
यो लिएर जाउँ न होइन, 1 लिटरको दुध हो नि त यो। अनि यो दुध बनाएर सेक बनाएर खानुपर्छ नि त, सेक होइन। कुरै म आज यस्तो भए पुरै ध्वस्तै भयो है। ए あ、申し訳ございません。すいません。これはミルクですね。
牛乳。
はい、オッケー、わかりました。はい。कति सस्तो हो यो त, कति सस्तोमा हौ? 300-400 पर्छ दुधको त। जम्मा 200 रुपियाँ यसमा त। किन यस्तो सस्तो परेको दुध? ए, फेरि पैसा पनि फेरि खोजेर आयो क्या। ल, फाइनली दुध पनि लिएर हिँडिसकेँ मैले। अब कहाँ गयो त्यो? टोइलेट गएको थियो त्यो, अहिलेसम्म आएन त यार। केरा चाहिँ म यसमा हालिदिन्छु। यो चामल चाहिँ म लिएर जान्छु भनेको आउँदै आउँदैन त, कहाँ गयो कि? बाहिर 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 आउला नि त होइन, बाहिर आउँछ होला। अनि बाहिरबाट सर लिएर जाऊँ। हेलो, कहाँ गयो यार त्यो? टोइलेट गएको, टोइलेट हरायो कि त्यो त अनि पुरै। यहाँ सामान चामल आइहाल्यो, यही हो। अब क्वालिटी कस्तो आएको कि मेरो क्यामेरामा किन यस्तो भएको? ए, कि यस्तै हो कि मेरो आँखा तिरमिर भएको? यस्तै होला है, यस्तै होला। सर ल र चाहिँ अब टोइलेट गरेर लङ टोइलेट बस्नु भएर रहेछ, आइसक्नु उहाँ चाहिँ होइन। होइन, कुर्दा कुर्दा ए ल, कस्तो बेला खुल्यो कि फेरि। ल हेर्दै म कस्तो बेला चलाइ जाउँ भन्छु कि त, ल मन्दिरमा जाने। ठ्याक्कै खुलिसक्यो। ओहो, कस्तो राम्रो मैयाले हेरे यार। रेखा, तर हामी अलिकति यसो जिस्किने मात्र, तर हामी कसैको लागि लोयल छौँ रे कि आज।
म कोहीसँग बोल्छु त बोल्दिनँ।
तर अब रिल हेरेर बस्ने मान्छे कस्तो बोल्नु खोइ त। कसले यार बोतलै फ्यालेछ यार, यस्तो फोहोर गर्छन्।
नेपालको बानी झन्नै लाग्यो।
झन् झन्नै मैले फ्यालेँ त्यो लात्ताले हानेर, तर गरिनँ।
नेपालमा ढुङ्गा खोजेर बस्नुपर्ने।
एउटा अँ क्या ढुङ्गा खोजेर बस्नुपर्छ। ऊ त यस्तो छ।
ढुङ्गा यहाँ कहाँ पाउनु?
एउटा गिटीको टुक्रो भेटेर कहिले काहीँ यसो हात अल्छी लाग्यो भने ढुङ्गा फ्याल नि त टिपेर भन्यो भने छैन ढुङ्गा फाल्ने नि। ए उहाँ चाहिँ यस्तो यस्तो ठाउँमा कहाँ आउने होइन? हँ?
फालौँ भने मान्छेले मार्छ।
अँ भने चामल कति गरम भएको यार कसैमा। नेपालको जस्तो प्राइस र यहाँ जस्तो कमाइ भए त कति धेरै पैसा बच्थ्यो यार है।
नेपालमा 3000को चामलले एक महिना पुग्छ है।
यति चामलले हामीले पुग्दैन, पुगे पनि चारजनालाई पुगिहाल्छ नि एक महिनालाई। उता पुग्दैन 20-25 चामलले। ल मानौ 6000ले एक महिनालाई चामल पुग्नु भने यहाँ होइन त 6000को दुई बेला आउँछ नेपालमा राम्रो चामल फेरि।
जान्छु नि है।
अनि बासमती चामल किन खान भ्याइन्छ हौ? अब यहाँ यस्तो छ हालत। 5 केजी, 5 केजी चामलको सबै सबसे सस्तो के फेरि यो चाहिँ फेरि 3200 फेरि। अस्ति चाहिँ 5-5 हजारको दुईवटा चामल अनि 3-3 हजारको अर्को थियो कि चामल फेरि। मिक्सर गरेर खानु पर्ने, मिक्स नगरिकन खाएकै डाइरेक्ट। कि नमिठो खाने हो कि मिठो खाने हो कि, हाम्रो त यस्तै हुन्छ यहाँ। ओ दाजु, तिमी मलाई पर्लै नै मन। हामी त रङबाट हिँडिरहेको छौँ यहाँ।
हाम्रै हो त, ओकिनामै हाल्छ।
अँ, ओकिनावा तेरै हो। ओकिनावा यसलाई हो यसको।
अब हामी यता जाँदैछौँ।
गइहाल्छौँ नि, लाइट यता छ त अनि।
हामी यता जान्छौँ।
जानु परेन। हाजीकाचुनो चुइताचीमा छ। के छ थाहा छैन।
कताबाट परबाट जाने? ल ठिकै छ, परैबाट गइदिउँ न त एकचोटि।
यहाँभित्रको मोमो बास्ना गर्दा होइन?
होइन हौ, क्या सक्खर बास्ना आएको के? मोमो जस्तो कहाँ बास्ना आउँछ? चिनी चिनी यो सक्खर चाकु चाकु बास्ना आएको के?
यहाँ यहाँ छ त चिनी चिनी चक्कर चक्कर।
छैन हौ, यो त उसले खाने कि डाइटको लागि हो कि। माथि जिम छ नि त यहाँ, भोलि पर्सि म यहाँ जिम जोइन गर्न सक्छु कि यतातिर। अनि जिम आयो भने त्यहाँ गएर प्रोटिन खानु पर्ला।
प्रोटिन चाहिँ फेरि गाईको मासु राखेर।
गाईको मासु छैन क्या, त्यहाँ अरू पनि छ। कस्तो अलिकति ल्याग ल्याग आएको फोनमा, किन यस्तो भएको? ल्याग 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 भएको। अलिक हल्का छ क्या तेरो फोन मेरो भन्दा, किन यस्तो भयो के? अँ मेरो चाहिँ हार्ड होला।
मै।
त्यस्तो ओमै समय भएर हुनेवाला होइन कि। ओमै त अब केले ओमै हो भन्ने कुरो हो नि त। आहा, डुल्दा डुल्दा गोडै दुखिसक्यो नि त। रुममा सुतिरहेर काम गएको भन्ने दिने छैन नि त कहिले। अब बेलुका ए त्यसलाई फोन गरेर ओहो साइकल ल्याउनु भन्नु पऱ्यो यार। मेरो साइकल त कपिल लिएर गएको त नि, मोटोलाई साइकल लिएर आइदिनु भन्नु पऱ्यो।
अघि आउँछु भन्दै थियो त।
अब रुममा गएर खानासाना खानुपर्छ होइन बनाएर। त्यही हो ल, आजको दिन हाम्रो यसै गरी नै बितिहाल्यो। फेरि नेक्स्ट डे भेट्छौँ। तपाईँहरूसित रेगुलारिटी त मसित छ होइन, त रेगुलर भिडियो अपलोड भइरहन्छ। भोलि फेरि भेट्नुपर्छ। ल बाई बाई।